सम्पूर्णमा हार्दिक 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 नमस्कार साथै मुक्तकिलो अभिवादन। सूर्योदय साहित्यिक मनको प्रस्तुति मुक्तक वाचन कार्यक्रम मुक्तकिलो आवाजको बसाइमा उपस्थित भइसकेकी छु। म कार्यक्रम प्रस्तोता लक्ष्मी कोइराला। आजको बसाइमा पनि मैले मुक्तकार सुनिल अधिकारीज्यूद्वारा हरेक हप्ता सञ्चालन हुँदै आएको फोटोमा मुक्तक प्रतियोगितामा विजयी हुनुभएका 5 जना मुक्तकार सहित 12 जनाका 12 मुक्तकहरू यहाँहरू सामु प्रस्तुत गर्दैछु। आजको बसाइमा पहिलो मुक्तक राख्दैछु म। सफल गोलेज्यू हुनुहुन्छ मन्थली 14 रामेछापबाट। गगनचुम्बी महलमा भुइँको चर सरह सम्झिनु, मुस्कुराएको फुलमा जराको भर सरह सम्झिनु। गगनचुम्बी महलमा भुइँको चर सरह सम्झिनु, मुस्कुराएको फुलमा जराको भर सरह सम्झिनु। नगर प्रिय कति पनि शङ्का नगर मलाई, नगर प्रिय कति पनि शङ्का नगर मलाई, मेरो बाचा ढुङ्गामा कुदेको अक्षर सरह सम्झिनु। लागौँ अर्को मुक्तकतर्फ। देवी बास्कोटाज्यू हुनुहुन्छ फालेलुङ 7 पाँचथर, हाल ललितपुरबाट। यात्रा सँगै गर्दै थियौँ एक्लै पारी छोडी गयौ, पराईको हात थामी बाटो तिमी मोडी गयौ। यात्रा सँगै गर्दै थियौँ एक्लै पारी छोडी गयौ, पराईको हात थामी बाटो तिमी मोडी गयौ। भेट्न जति सजिलो छ छुट्न त्यति गाह्रो भयो, भेट्न जति सजिलो छ छुट्न त्यति गाह्रो भयो। झुटो रहेछ बाचा तिम्रो आफै तिमी तोडी गयौ। लागौँ अब अर्को मुक्तकतर्फ। देवी कार्कीज्यू हुनुहुन्छ चितवनबाट। मनभरि पीडा राखी बाहिर फिस्स हाँस्नुपर्ने, तनको चोट सहेर पनि यो जिन्दगी बाँच्नुपर्ने। मनभरि पीडा राखी बाहिर फिस्स हाँस्नुपर्ने, तनको चोट सहेर पनि यो जिन्दगी बाँच्नुपर्ने। आफ्नै भन्नेले दिन्छन् प्राय यहाँ नपुरिने घाउ, आफ्नै भन्नेले दिन्छन् प्राय यहाँ नपुरिने घाउ, नचाहेरै नि देखावटी सम्बन्ध चाहिँ गाँस्नुपर्ने। लागौँ अब अर्को मुक्तकतर्फ। विश्व मल्ल समर्पित विमर्शज्यू हुनुहुन्छ मोदी 2 देउपुर पर्वत, हाल दक्षिण कोरियाबाट। हामी मजदुरहरूको काम बिना कसरी बाँच्छ होला, हाम्रो पसिनाले भिजेको दाम बिना कसरी बाँच्छ होला। हामी मजदुरहरूको काम बिना कसरी बाँच्छ होला, हाम्रो पसिनाले भिजेको दाम बिना कसरी बाँच्छ होला। त गरिब त सानो जात तैँले छोएको केही खान्न भन्छ, त गरिब त सानो जात तैँले छोएको केही खान्न भन्छ, मैले छोएको हावा र घाम बिना कसरी बाँच्छ होला। लागौँ अब अर्को मुक्तकतर्फ। सुभाष गिरिज्यू हुनुहुन्छ विनपा 9 नुवाकोटबाट। अचेल म अक्सर झुकिएर तिमीलाई सम्झिन्छु, गिलासको नसा थोरै पिएर तिमीलाई सम्झिन्छु। अचेल म अक्सर झुकिएर तिमीलाई सम्झिन्छु, गिलासको नसा थोरै पिएर तिमीलाई सम्झिन्छु। तिम्रो याद नै जिउने आधार भएपछि जिन्दगीमा, तिम्रो याद नै जिउने आधार भएपछि जिन्दगीमा, म बिर्सिँदै थिएँ भन्ने बिर्सिएर तिमीलाई सम्झिन्छु। लिँदैछु अर्को मुक्तक। भवानी तिमल्सिना नेउपानेज्यू हुनुहुन्छ हेटौँडा 5 मकवानपुरबाट। दूषित राजनैतिक हावासँगै बहनु परेको छ, देशद्रोहीलाई हजुर हजुर कहनु परेको छ। दूषित राजनैतिक हावासँगै बहनु परेको छ, देशद्रोहीलाई हजुर हजुर कहनु परेको छ। पहिले जस्तै अहिले पनि महलबाट झुपडीले, पहिले जस्तै अहिले पनि महलबाट झुपडीले अन्याय अत्याचार र दलन सहनु परेको छ।
लागौँ अब अर्को मुक्तकतर्फ। प्रमिस खनाल प्रयासज्यू हुनुहुन्छ पञ्चकन्या गाउँपालिका नुवाकोटबाट। भाग्य भन्दा नि कर्म बलियो सम्झिए हुन्छ प्रिया, घटनाले अलग बाटो दियो सम्झिए हुन्छ प्रिया। भाग्य भन्दा नि कर्म बलियो सम्झिए हुन्छ प्रिया, घटनाले अलग बाटो दियो सम्झिए हुन्छ प्रिया। तिम्रो मेरो प्रेम वियोगलाई अरू केही नसम्झनु, तिम्रो मेरो प्रेम वियोगलाई अरू केही नसम्झनु, मुटुबाट धड्कन अलगियो सम्झिए हुन्छ प्रिया। लागौँ अब अर्को मुक्तकतर्फ। लक्ष्मी रायमाझीज्यू हुनुहुन्छ विराटनगरबाट। बन्दमा आत्तिएपछि अनिकालको कुरा हुन्छ यहाँ, सत्य कुरा छुपाउन अनेक चालको कुरा हुन्छ यहाँ। बन्दमा आत्तिएपछि अनिकालको कुरा हुन्छ यहाँ, सत्य कुरा छुपाउन अनेक चालको कुरा हुन्छ यहाँ। फुट्ने र जुट्ने यिनको बानी परम्परा नै बसिसक्यो, फुट्ने र जुट्ने यिनको बानी परम्परा नै बसिसक्यो, झन सत्ता जोगाउन अनेक तालको कुरा हुन्छ यहाँ। राख्दैछु म अर्को मुक्तक। सरिता थापा मगरज्यू हुनुहुन्छ बालाजु काठमाडौँ 16बाट। मैले मात्र सम्झेको छु तिमीले भुल्यौ होला, मलाई यता रुवाएर अन्तै फुल्यौ होला। मैले मात्र सम्झेको छु तिमीले भुल्यौ होला, मलाई यता रुवाएर अन्तै फुल्यौ होला। साँचो मेरो मायालाई तिमीले चिन्न सकेनौ, साँचो मेरो मायालाई तिमीले चिन्न सकेनौ, जता सुन्दर फुल फुल्यो उतै डुल्यौ होला। लिँदैछु म अर्को मुक्तक। मिना चौलागाईज्यू हुनुहुन्छ काभ्रे पाँचखालबाट। आँखा अघि देख्नै पर्ने यस्तै आदत छ, सुख दुःख सँगै झेल्न दिल सहमत छ। आँखा अघि देख्नै पर्ने यस्तै आदत छ, सुख दुःख सँगै झेल्न दिल सहमत छ। छैन गुनासो प्रिय छ तिम्रो उपस्थिति, छैन गुनासो प्रिय छ तिम्रो उपस्थिति, सिउँदोमा तिम्रै नामको दस्तखत छ। लिँदैछु म अर्को मुक्तक। कमला भण्डारी ढकालज्यू हुनुहुन्छ सत्यवती गाउँपालिका गुल्मीबाट। आस्थाको आडम्बरमा कति कति जलायो, हजारौं बातीहरू सँगालेर आरती जलायो। आस्थाको आडम्बरमा कति कति जलायो, हजारौं बातीहरू सँगालेर आरती जलायो। समाजका बेथिति चिर्छु म भन्दै हिँड्नेले, समाजका बेथिति चिर्छु म भन्दै हिँड्नेले, दाइजोको न्युमा जिउँदै श्रीमती जलायो। आजको लागि 12औं र अन्तिम मुक्तकारज्यूको मुक्तक राख्दैछु म। चन्द्रकला आचार्यज्यू हुनुहुन्छ दयानगर 4 कैथोलिया रूपन्देहीबाट। छिमेकी हौ छिमेकी जस्तै आएर मन गाँस्नुपर्छ, मिठो वचन व्यवहार जस्तै लाएर मन हाँस्नुपर्छ। छिमेकी हौ छिमेकी जस्तै आएर मन गाँस्नुपर्छ, मिठो वचन व्यवहार जस्तै लाएर मन हाँस्नुपर्छ। सानो ठुलो त्यही हुन्छ जसको सोच कमजोर होस्, सानो ठुलो त्यही हुन्छ जसको सोच कमजोर होस्, मोड्न नखोज नजर जस्तै छाएर मन टाँस्नुपर्छ। धैर्यतापूर्वक हामीसँगै बसेर अन्तिमसम्म सुनिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि यति मिठा रसिला र चोटिला मुक्तकहरू पस्किनुहुने मुक्तकारज्यूहरूलाई पनि निरन्तर साधना, साहित्यिक सफलता र उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी श्रृङ्खलाको मिठो प्रतीक्षामा बस्ने अनुरोधका साथ आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।